चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
आइगयो माघको 16, सुदूरैका कोल, शहीद दिवसको दिन नेपालीौंका गोल। जब राज्य निरंकुश हुन्छ, शहीद हुना पैदा, शहीदका सपनाले जनतालाई फाइदा। शहीदले सिर्जना गर्या संघर्षको बाटो, राता ताता रगतैले देशको भिज्या माटो। राणा हटाई बहुदल पञ्चायतलाई फाली, संघीयता गणतन्त्र हम खाइन्छ यै पाली। पहिला शहीद लखन थापा इतिहासमै नाउँ छ, दशरथ चन्द गंगालालको तति पाछा आउँछ। धर्मभक्त शुक्रराज शहीद हुन चार, यिन चार चम्किला तारा कठै सुनकी हार। शहीदै भितरी पड्डो भीमदत्तको नाउँलै, कम चेला जर्म्याका नाइ हुन् यै हमरा ठाउँलै। राणा शाहीकी रण्णी फण्णी 7 सालमा टुटी, शहीदैका संघर्षले आन्दोलन उठी। डर नमान्ने ज्यान दिने अवसरवादी भाग्दा, जनताले अधिकार पाउने शहीदैका लाग्दा। निमोरियो प्रजातन्त्र 70 सालमा, निर्दलीय शासन सत्ता पञ्चायत कालमा। 46का आन्दोलनले तैपन ढलायो, राजा राखी बहुदल नामाइको पलायो। बहुदलकी बात जाणन्ज्या तो पन सकिग्यो, देशद्वन्द्वमाइ देशबन्धमाइ तै बेला फसिग्यो। तै बेला संकटकाल कति लडे मरे, उन पन शहीदै मान्नो हरे दैव हरे। जनताका अधिकारकी लड्डे चेला चेली, कसै भाषाले सम्मान गरौँ मनमुटु समेली। झड्डाइ छन् श्रद्धाका आँसु शहीदै सम्झेर, ऐल देश गणतन्त्रमै गया छ लम्केर। सिमानामा शहीद भया गोविन्द गौतम, देशको माटो बचौनाकी राख्यो ठुली दम। जनताको न्यायकी लेखा लड्ड्या शहीदकी, श्रद्धा सुमन आँसु ढाली आत्माका हितकी। शहीदले लायाका बाटा हिट्या बसौ बानी, शहीदै हुन् देश मुटु कठै सुनाखानी। अन्याय रे अत्याचार घुस कमिसन, इसा काम शहीदौंका नाइ पड्ड्या हुन् मन। सुशासनमा शहीदैले दिन्ना आशीर्वाद, झिक्क कुरा मुइके लेखुँ तति जान्ने गात। धरती छाडी स्वर्गलोक शहीद गएका, इतिहासमै नौ राखेर अजम्बर भएका। 16मा सम्झन्या दिन धर्मी मैना माघ, आज मेरी गिदैकी माला शहीदौंका भाग, आज मेरी गिदैकी माला शहीदौंका भाग। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। इतिहासका अनुसारले कुरडी रोलकी शहीदलाई सम्झना छ माघका 16की शीर्षकमी वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। शहीद दिवस आउना छ, नजिक नजिकै पुग्यो रे तसै प्रसंगको रचना थ्यो। बेदकोट 5 भूमिराज टोल पोलखरी कञ्चनपुर बठे लेखिराइथ्यो। पुर्चुणी नगरपालिका 5 सलकाँटै बैतडीको जरमथलो।
माल मौजौ बेदकोट 5 पोलखरी बसेर रैछन्, अच्याल आफ भण्या दार्चुला रैछन् रे शहीद दिवस विशेष शीर्षककीलाई यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार भीमराज पन्तजीलाई। माघ 16 शहीद दिवस। शहीदन शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथचन्द ठाकुर रे गंगालाल श्रेष्ठलाई नपछ्याण्या अथवा उनरो नाउँ याद नभएको सायदै मान्स कोइ होलो। यिन चारैजना शहीदनलाई प्रजातन्त्रको पक्षमी जनतालाई जगाउन्या काम अर्याको अभियोग लाइबर हत्या अरियाको माघ 10 गतेबठे 16 गतेसम्मको एक हप्ताको समयलाई शहीद सप्ताह लगै भन्नान रे छाड्डीबारको दिन 16 गते शहीद दिवसका रूपमी देशभरि मनाउनान। नेपालका पहिला शहीद लखन थापा हुन्, यो त्यो लगै तमलाई थाहै होलो। शहीद भनेको नेपाल प्रज्ञा प्रतिष्ठानका शब्दकोशमी लेख्या अनुसार शहीद भनेको आफ्ना देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रता पाउनैकीलाई बलिदान होइबर जनताको हितकीलाई लाग्द्या अमर मान्सलाई बुझाउँछ। यो शहीदकी परिभाषा हो। सबै जाणिना पछ्याणिना रे नजाणिएका जति लगै शहीद छन् हमरा देशमी, हमरा सरकारले घोषणा अरेका अथवा घोषित जति लगै जाणे नजाणिएका शहीद छन्, सबैप्रति हुक्का चिलिम मौकातिरबठे हार्दिक श्रद्धाञ्जली छ। उनरो सम्झनामी भलै माघको एक हप्ता अथवा एक दिनलाई हाम मान्ला, तर उनरा विचार, आदर्श र उनले धेकाएका बाटामी हामीले दिनादिन हिट्ट सक्यौँ भने पछाडि उनरो सुइनो सफल हुने थ्यो, उनले सोचेको पुरा हुने थ्यो र उनरो आत्माले शान्ति पाउने थ्यो। आज इसै प्रसंगका रचना सुणाउला। शहीदको सम्झनामाई शीर्षक राखबर देउडा साहित्य रतन अधिवक्ता तीर्थबहादुर बिष्ट प्रीतमजीको रचना छ। तिलकपुर कञ्चनपुर अच्याल माल बस्साहन, रामपुर खलामा पहाडको जरमथलो। सुदूरपश्चिम बैतडीका बस्कोट पथरसिया, माइला चेला पार्वतीका दशरथ चन्द थिया। 1960 को जन्म बुवा शेर चन्द, 17 पैट अषाढमाई जन्मेका सौगन्ध। त्रिचन्द कौलेजका गंगालाल स्कुल्या, साथ सँग दुईजनाको काठमाडौँमाई मिल्या। शुक्रराज धर्मभक्त अर्का दुई सपूत, त्रिभुवन राजाका संगी साहसी अद्भुत। टंक प्रसाद बामन जाति जिउना शहीद हुन, राणाले जुणजनै काटी पानी भात नछुनु। नौला शहीद कैलालीले सम्झन्छ गोविन्द, और शहीद भौतै भया यिन ठुला अनन्त। राणा शासन उइ बेलाको विरोध गद्दाले, क्रान्ति आइछ नेपालमाई यिन पहिला मद्दाले। हातखुट्टामाई किला ठोकी झुण्याइदियो रुख, राणाको विरोधी भणी मुसो दली मुख। घाँटी पासो शुक्रराजले गीताको पाठ गर्यो, नेपाली जनताकी लेखा मुइले मद्द पढ्यो। रोइरन्छ खडकको रुख टेकु पचलीमा, राणाले रगत पियो हात अँजोलीमा। दशरथ गंगालाल शोभा भगवतीमा, एकै चिहान गरिदियो छन् वीर गतिमा। माफ माग्या छाडिदिने श्री 3 की उर्दी, राणा शासन ढालिदिने जेदा गर्यो फुर्ती। यो शरीर मर्या पछा जाइँ जान्छ खाँची नाइ, अपराध गर्याको नाइ हो माफीकी राजी नाइ। राणाजीका गोप्य कुरा त्रिभुवनलाई दिन्या, शहीद भया धर्मभक्त नेपालीले चिन्या। द्वन्द्वकाल राज्य क्रान्ति नेपालमा भयो, 17,000 नेपालीको सर्वस्व ज्यान गयो। 17,000की बलि के लाया के खाया, नातावाद कृपावाद के जमाना आया। 7 सालका शहीदको मूल्य चुकाला कि, साँचा कुरा भुण्याबटी चित्त दुखाला कि। देशको चिन्तन छ कि शहीदको सम्मान, नौलो नेपाल इसोइ हो कि पार्टीको गीत गान। ठुला पार्टी खुरी तुरी नानाकी बौल्याट, देशभक्ति लम्पसारवाद सीमा सफा चट। जमाना फर्केर आया सिर्तो उठाई खान्या, कूटनीति बातचित गद्द कब हौ बझान्या। शहीद सप्ताहकी पूजा देश परदेश चली, अर्पण गर्यो प्रीतमले शब्द श्रद्धाञ्जली, अर्पण गर्यो प्रीतमले शब्द श्रद्धाञ्जली। पिर्तबहादुर बिष्ट प्रीतमजीको रचना थ्यो, देउडा साहित्य रतन अधिवक्ता। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रीतमजीलाई शहीदको सम्झनामाई शीर्षकका खुबै निका शब्द आखर रचिबर हुक्का चिलिमलाई रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दारे हन्। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिने उद्देश्य लिबर ऐँटपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले वीर शहीद दिवस 2076 शीर्षक राखबर शहीद दिवसका उपलक्ष्यमी यो रचना पुसका 11 गते पठाहाल्थ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। जै दिन सुणाउनु पड्या हो, यहै एक महिना पहिले आफ्नो रचना कोसेली हुक्का चिलिमलाई पठाई सहयोग गरिदिया हुनाले। रामकी बराइल बिष्ट पाली डोब सुर्नया पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बसान अच्याल माल रे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान। सालै साल माघ 16 हार्दिक श्रद्धाञ्जली, सपूत वीर शहीदलाई अमृत अञ्जली। शहीदका रगतले रंगिएकी धरती, एकतामाई बल हुन्छ भणी सिकाइ गया अर्ती। गुलाब फूलका बारी काँडाकी बगाल, फूल काँडा सँगसँगै जबलै बाबाल। काँडा रोपी राणा जर्म्या, फूल रोपी शहीद, शहीदले नाइ चितायो जनताको अहित। 104 वर्षसम्म घमण्ड राणाको, नेपाली जनताकी काँ झाउँ तरबार खाँडाको। जै ठौर देउताको बस्ती, तै ठौर भूत हुन्या, भूत भगाउनाकी लेखा सक्कली पूत हुन्या। 104 वर्ष भन्नु कति नाइ हो प्रभु, एकलौटी शासन गर्यो कोइ नाइ रैछ अर्को। 30 वर्षका काला दिन पञ्चायती शासन, मन पडी राजाकी पन तपस्या आसन। नेपाली जनताकी कठै काँ झाउँ भन्न लाडी, अन्तारी कसेरी झान्या आफ्नो देश छाडी। लेखौँ भण्या थोकै हुन्छ तारास राणाको, वनको बाघ भन्ना पन बतास डाँडाको। जसेरी पिजराको चडी बन्धन भितरी, तड्फी तड्फी आँसु भेल झुरन्छ निकरी। नेपाली जनताकी पन तै भन्ना झिक भयो, आसरा दिन्या कोइ नाइ भया भन्या भ्या ठिक भयो। जनता भौतै दुखी होइग्या, राणाले सतायो, वीर शहीद औतरिग्या टाइमले बतायो। दशरथ चन गंगालाल शुक्र राज धर्म, असह्य भ्यो नाक लागि राणाजीका कर्म। राणाका विरुद्ध लडी तनरी मन पडी, हिय खडी बढी बढी जनताकी सन्तडी। चलिगयो महाभारत धर्म रे पापको, धर्मैको विजय भयो इतिहास आजको। प्राणको आहुति दियो शहीद वीरले, मुक्ति पायो मौका आयो गरिब अमिरले। दशरथ चन धर्मभक्त शुक्र गंगालाल, भीमदत्त रे लखन थापा रगतकी ताल। धन्य हो शहीद वीरौ बलाइ छ तमरी, अमूल्य ज्यानकी बाजी खातिर हमरी।
जुग जुग अमर होइर्या वैकुण्ठ बास गर्या, आजि इसै नेपालमाइ जर्मी दुःख हर्या। ज्ञात ज्ञात शहीदलाई हार्दिक श्रद्धाञ्जली, नेपाली जनताका तम बगैँचाका कली। धरती सर्क सूर्य तारा जुन छन्ज्यासम्म, सम्झन्छ नेपाली जनता आँखा आउँछ टम्म, सम्झन्छ नेपाली जनता आँखा आउँछ टम्म। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थियो। वीर शहीद दिवस 2076 शीर्षकमी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई, खुबै निका शब्द आखर शहीद दिवसका उपलक्ष्यमी लेखबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। शहीदकी आत्मा उसिच भड्कना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइछ एक रचना। माघ 16 शहीद दिवस सरस्वती पूजा, फेरि जाऊ सद्बुद्धि सबमा काम अद्दाइ ओझा। शहीदका भावना पुरा अद्दाकिलाई कथा, घुसपिस दूर होइजाऊ भ्रष्टाचारकी व्यथा। दशरथ शुक्र गंगा धर्म भगत, कालो शासन हटाउनाकी दिदियो रगत। धन्य वीरौ देशकी न्युति जिउ ज्यानकी धाबा, शहीद तम है लै जेठा लखन वीर थापा। रन्जियो तमरो रगत प्रजातन्त्र आयो, तैपछालै शासन सत्ता ठालुनको भयो। जनतानको हकहितमी ठालुको विरोध, ज्यान लियो भीमदत्तको भयैन अवरोध। प्रजातन्त्र सफल पाड्डाइ एनडीलाई लाग्याका, जहाजका न्यौरा बठै ज्यान गुमायाका। नयाँ शिक्षा 28मी जनमत 36, थोकथोकाइ तैबेलालै अज्ञात शहीद। 46 चैता मैना पञ्चायत ढलाया, केही न केही सपूत चेला तैबेलालै गया। जनता रे देशकी न्युति जिउ ज्यान दिन्या, गोविन्द गौतम लगै अजम्बर भया। 52 बठे 62 गृहयुद्ध भयो, सरकार विद्रोही पक्ष भौतैको ज्यान गयो। जनआन्दोलन 63मी राजतन्त्र बाइगयो, सफल शहीदको रगत गणतन्त्र आइगयो। संविधान सभा बठे संविधान लेखियो, ज्ञात ज्ञात शहीदलाई सम्मान दिइयो। हिमाल पहाड तराईका दुनियाँ समान, राज्यको सुविधा सबलाई शहीदकी गुमान। न त कुर्ची न सत्ताको तिन थेइन चाहना, सेवा अद्दु जनताइ मात्र तनरी भावना। शिक्षा स्वास्थ्य रोजगार जनताकी चाहना, अमन चैन शान्ति राख्दे शहीदकी भावना। गरिब गुद्दा लाटा सुदा टाठा बाठा जति, शिक्षा स्वास्थ्य गाँसबास बठे बाँकी नाइ कति। पशुपालन कृषि उद्योग अगाडि बढुन्या, दिनाकी स्वदेशै रोजगार भावना जोगुन्या। खोल्या खानी कर मैले उद्योग बढाउन्या, जडीबुटी काँ क्या हुन्छ ठाउँ पछ्याणाउन्या। कूटनीति पहल अरी सानभिणो सोझ्याउन्या, अन्यायी दण्डको भागी न्यायको जित हुन्या। स्वाभिमानी झिक बनाउन्या, परनिर्भर हटुन्या, स्वहितमा छिमेकीको सम्बन्ध बढुन्या। कठै साइबौ शहीदनको इसोइ थ्यो चाहना, ऐलका शासक धेकी उनरी भट्कना। नाउँ मात्रै लोकतन्त्र जनताकी सेवा नाइ, लुटीबर धो भइन देश आजि बेच्चामाइ। अभियोगी खोजी खोजी शासककी कुर्चीमाइ, सिंहदरबार गाउँमी आयो लुटखानाकी हाय हाय। न्याय निसाफ केइ आथिन देशका दुनियाँमाइ, बलात्कारी लुटपिट मात्तरैकी हाय हाय। जमिन जंगल जल छनोइ युवा रया खाडी, भट्कना शहीदकी यो लै ओ फूलका भाडी। धर्म रे संस्कृति छाडा विसंगति आई, सरकारलाई यै कुरामी मतलब कति नाइ। श्रद्धाञ्जली दिन्या जति यिनरी वेदना, पुरा अद्दाइ सबै लाग शहीदकी कामना। शहीदका आत्मा जति अगास घुम्याका, काम रे शासन देशको ताइँ है छन् तक्याका। हात जोडी सलाम अर्या ज्ञात अज्ञातमा, श्रद्धाञ्जली अर्पण अर्या अमर आत्मामा, श्रद्धाञ्जली अर्पण अर्या अमर आत्मामा। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिराइथ्यो शहीदकी आत्मा उसीच भट्कना शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई, खुबै निका शब्द आखर हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। निको शिक्षकीलाई छोरी चेलीबेटीलाई सहर बजार पठाउनै पड्यो। सहर बजारमी डेरामी बसिबर पड्डा है होस्टेलमी बसेले सस्तो लै भयो, सुरक्षित लै भयो, पढाइको माहौल लै बन्यो। तबै त कटान रेडियो महाकाली नजिक सुविधा सम्पन्न दिव्या गर्ल्स होस्टेल खुलिरहेछ।
1 बेड, 2 बेड, 5 बेडको सुविधा भएका कोठा, शान्त तथा घरायसी वातावरणमी खाना तथा खाजाको व्यवस्था, सेक्युरिटी गार्डको व्यवस्था। होस्टेल मध्ये सबै बढ्ती सुविधा भएको रे सबै सस्तो होस्टेल।
दिव्या गर्ल्स होस्टेल, रेडियो महाकाली नजिक, कटान, कञ्चनपुर। यो व्यापारिक बढाउलो थ्यो। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। माघ 16 गते दुई दुई त्योहार पडिरहेछन् यैपाली। एक त श्री पञ्चमी, दोस्रो शहीद दिवस एकै दिन पड्यो। दुई दुई एकै दिन पड्या हुनाले हमले समय है पैल्ली एक दुई दिन पैल्ली बठै यिन रचना सुणाउन सुरु अर्याल्या। क्याकि कैयौँ मित्रका रचना छन्, सबैको पालो तन पर्व है पैल्ली पडेले सुन्नाकीलाई लगै निको रे दिनेवाला देउडा साहित्यकार मित्रलाई लगै आनन्द आउँछे। यिन दुवै चिजको चाँजोपाँजो मिलाउनकीलाई हामीले आजै बठे दुवै पर्वसँग सम्बन्धित रचना सुणाउन्या जमर्को गरिराइछौँ। श्री पञ्चमी रे शहीद दिवस एकै पड्यो योग शीर्षकमी वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना छ। बेदकोट नगरपालिका 7, सुडाभुडा नयाँ टोल, कञ्चनपुर अच्याल माल बसान मौजौ, पुर्चुणी नगरपालिका 2, जरसौँ कफलकोट हाट पुर्चुणी बैतडीको जरमथलो। माघकी सुकुली पक्ष पञ्चमी हो तिथि, सरस्वतीको जन्मदिन उइ तिथि उइ मिति। 2076 साल माघ 16 पैठ, श्री पञ्चमी शहीद दिवस एकै दिन भएछ। विद्या दिन्या सरस्वती हुन् जगत माता, जनजीवन हकहितको रक्षा शहीद हुन् गाथा। समाज विद्वान भए देशमा सुख शान्ति, जनजीवन सुरक्षा भए के चाहिन्छ क्रान्ति। जय जय महापुरुष, जय जय शहीद, आफ्नो बलिदान अरी जनतालाई हकहित। नाइ बदल्यो नेपाल देश उसाइ डाँडा काँडा, हक हित लुकाइबर झिक्क महाराणा। गोर हेर्न्या बाकरा बेच्न्या सबै ठेकेदार, जो छन् टपर टुइयाँ उनै बफादार। शहीदका रगतका खोला भैथ्यो गंगाजल, गंगाजलमाइ रोप्थ्या बोट नाइ दिन लाछ फल। हक पायो अधिकार पायो हुन पस्या दलदल, शहीदले लायाको बारी काचाइ खाना फल। 12 नामकी सरस्वती, चार नामका शहीद, नेपाल इजाका चेला कस्याँ भ्या गरिब। 12 नामकी सरस्वतीले बनायो विद्वान, चार जना शहीदौनले हटायो विद्वान। दशरथ चन्द गंगालाल शुक्रराज शास्त्री, धर्मभक्त चारै शहीद दुश्मन भणी मारे। सपूतलाई मारिदिन्या कपूत आँगाल्न्या, आफै मात्र हुन खोज्या अर्का नहुन दिन्या। 7 साल बठे आजसम्म अधिकार छ खुला, सबै जोगी कान्चिरेका एकै ड्याङका मुला। खुला भई के अद्दु हो सबै एकै र्यान, हे माता सरस्वती मैया सम्झाइदियाकन। शहीदको खुन खडग्यो सरस्वतीको शिक्षा, हक पाई विद्वान भई माग्दो पड्यो भिक्षा। नेता भया उरन ठेउला, युवा गया खाडी, नेतानकी टाकुली जुणी, विद्वानकी दाडी। सरस्वतीको शिक्षा पाई शहीदको खुन सम्झ, इसोइ हो कि प्रजातन्त्र, नेता आफै बुझ। विद्यार्थीलाई सम्झाइदेऊ कुमारीका रूप, बुद्धिदात्री सरस्वती बुद्धि देऊ सब। शहीद आइझा देउता रूप, नेतानलाई सिकाइझा, प्रजातन्त्र यो हो भणी निक्करी बुझाइझा। 33 कोटी देव बास गाईका हेर हाल, देशै भुणी शहीद भया खुनको अर ख्याल। शहीदको सम्झना अरी विकास अर नेता, सरस्वती शिरमा राखी विद्या पढ केटा। आफन्तवाद नेता भया फुङासवाद केटा, नेपालको अस्तित्व गयो विकृति भई ज्यादा। 16 गते शहीद दिवस सरस्वतीको पूजा, देशमा सुख शान्ति भया कसी हुन्थी मजा। सरस्वती घटमा बस नेपाली जनका, नेतानका घटमाइ बस शहीद जतिका। देशभरि सुख शान्ति यै हाम्रो चाहना, सरस्वती शहीदको सबलाई शुभकामना। श्रीपञ्चमी शहीद दिवस एकै पड्यो योग, श्रद्धा भक्ति श्रद्धाञ्जली श्रद्धापूर्वक ढोग, श्रद्धा भक्ति श्रद्धाञ्जली श्रद्धापूर्वक ढोग। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक उत्तम बहादुर बमजीको रचना थियो। श्री पञ्चमी रे शहीद दिवस एकै पड्यो योग शीर्षकमी खुबै निको शब्द आखर, खुबै निको भाव हुक्का चिलिमलाई पठाइरहेथ्यो रे दुवै पर्वको गजबको जोड लगै हुक्का चिलिमलाई पठाइरहेथ्यो देउडा साहित्यका माध्यमबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई यो उत्तम रचनाकीलाई। हुक्का चिलिमका सँग तम छौ रे तमसँगै छु म ओम प्रकाश ओझा। माघ 16 गते दुई दुई त्योहार पडिरहेछन्, दुई दुई पर्व पडिरहेछन्, श्री पञ्चमी रे शहीद दिवस। तसै प्रसंगका रचना आजको कार्यक्रममा हामीले सुणाया। वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको बगरकोट बठै लेखी पठाएको रचना छ। जै चेलाले विद्या पढ्यो उइका हुन्छ ऐस शीर्षकमी लेखिराइछ एक रचना। संक्रान्तिकी सटपटमाई रेडियो नाइ सुण्या, नातनीका मोबाइलमाई युट्युब बठाई सुण्या। सरस्वतीका गीत बठै दार उगाड्याको, नरहरिका गीत बठै आँखा उगाड्याको। सासरी वरिष्ठ भया सुण्या सब जान्नान, नाउँ मेरो जयराज पन्त सासरी भन्नान। सबै तौड मलाई दौड हुक्काको रस लाग्यो, टुट्या फुट्या आखर लेख्या तैको लै जस लाग्यो। मैले लै मूल्याङ्कन अर्या वरिष्ठ नाइ हेर्या, मूल्याङ्कनकर्ताकी बलाई आभार व्यक्त अर्या। फूलमा बस्याको किडो शिरमा चड्डो छ, सत्संग पायाको माइस इसरी बड्डो छ। हुक्का चिलिम धन्यवाद निका गट्टा मिसाई, संस्कृति एकता अराई जौको दाकी पिसाई। श्रीपञ्चमी बाटा लाग्गै पुग्द्या हो 16माई, मालमा पकवान पाक्दा केमिकल तेलमाई। पहाडकी खानीपिनी हो शक्ति दायिनी, श्रीपञ्चमी लदा चञ्चनी भणाइथी पुरानी। सरस्वती जयन्ती हुन्या वाग्देवी पूजन्या, विद्या अर्थी भाइ बैना विद्या मन्दिर जान्या। वसन्त पञ्चमी लगै तसै दिन हुन्या, रति काम पूजा हुन्या तसैमाइ रमाउन्या। प्रकृतिले नौलो रूप सब ठौर सज्याको, तसैले स्वागत हुन्या ऋतुका राजाको। विद्या हो गुरुको गुरु, पढाइ अद्या सुरु, गुरु बिना ज्ञान नाइ हुने, गुरुका शरण पडु। शास्त्र विद्या शस्त्र विद्या दुई विद्या भणन्थ्या, मलाई त पढाउन्या गुरु इसोइ माणन्थ्या। ज्ञान विज्ञानकी बात अच्याल सुणिन्छे, कापी कलम दैवसित भावनी गुणन्छे। शास्त्र विद्या अजम्बर, शस्त्र आफ्नाइ भर, वैज्ञानिक चेलाकी कला उजालो घर घर।
विद्याले नम्रता दिन्छ, नम्रले पात्रता, पात्रताले लगाइदिन्छ धनसित मित्रता। धनले धर्म हुन्छ, धर्मले कर्म, निका काम सुख दिन्ना, गट्टा दुःख जर्म। विद्या हो गुप्त धन, चोर नाइ चोद्या हो, नै लाग्द्या भाइको भाग, नै त कोइ हद्या हो। चलन चल्तीको धन खर्चले घट्या हो, विद्याको अचम्य धन खर्च भ्या बढ्या हो। अगास चिलगाडी उड्या विद्याका बलमा, समुद्र जहाज तद्या अगाध जलमा। क्याल्कुलेटर कम्प्युटर टिभी मोबाइल आज, घडी कलम कागत मसी बनाउन्या विज्ञ बाज। विद्या हो बिजुली दिन्या, कलकारखाना हुन्या, विद्या नजाणन्या मान्स जनमभरि रुन्या। बाणी हो गहना सबको, निक बोली बोल्लु हो, कल्याण ताइ हुने निकी मुख सम्हाल्लु हो। भ्रम जाल फसिरैछ अच्याल्लै दुनियाँ, तै जाल काटन्या साधन विद्या हो गुण लिया। मसित पढ पढ भन्छे वल्ली पल्ली जसो, नीतिकारले भणिरैछ विद्याविहीन पशु। फल मिठो पाक्याको हुँदो, माया मिठो बैस, जै चेलाले विद्या पढ्यो उइकी हुन्छे ऐस, जै चेलाले विद्या पढ्यो उइकी हुन्छे ऐस। बगरकोटका वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थ्यो, जै चेलाले विद्या पढ्यो उइको हुन्छ ऐस शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई, हुक्का चिलिमलाई खुबै निका शब्द आखर पठाई सहयोग गर्दिया हुनाले। विद्याको महिमा लेखिराइथ्यो। विद्याको महिमा लेखी पठाएका रचना कतिपय थ्या, तर आज हामीले शहीद दिवससँग सम्बन्धित रचना बर्ती सुणाया रे केही रचना मात्रै श्री पञ्चमीसँग सम्बन्धित सुणाया आज। भोल रे पोर्कीको कार्यक्रममी श्री पञ्चमीसँग रे शहीद दिवससँग लेखी पठाएका रचनालाई समेट्ला। आजको कार्यक्रमबठै बिदाबारी माग्दु पड्डे भयो। 8 बजबर 5 मिनटमी भोल आजि तमरी मेरी भेटघाट होली रे युट्युबमी त कज्जै लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। ऐल भण्या बिदाबारी माग्दौ। सँगै बसबर सुण्दिया, साथ दिया, धन्यवाद छ। आजको कार्यक्रमकीलाई आफ्नो रचना पठाई सहयोग अद्द्या देउडा साहित्यकार मित्रकी त चिउणाइकी बलाइ छ। नमस्कार।